सम्माननीय सभामुख महोदय, नेपालका ठुला राजनीतिक दलहरू एक ठाउँमा आएर देशको नेतृत्व गरिरहेका छन्। जनताको ठुलो आशा चाहिँ थियो अब केही हुन्छ कि भनेर। हामीले सरकार गठनकै सिलसिलामा भनेका चाहिँ थियौँ, यो सरकार जनताको सरकार चाहिँ होइन, जनताको पक्षमा काम गर्दैन, गलत नियतका लागि बनेको सरकार चाहिँ हो। यो सरकार विचौलिया, भ्रष्टाचारी र तस्करहरूको लागि चाहिँ बनेको सरकार चाहिँ हो। उसले उसको चाहिँ हित गर्छ। आज त्यो व्यवहार त पुष्टि भएको छ सभामुख महोदय। आज त्यसले आफ्नो कामले, परिणामले त्यो देखाएको चाहिँ छ। यसको चाहिँ प्रमाण भनेको हिजो सर्दै पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार चाहिँ हुँदा निदाउन नपाएका भ्रष्टाचारी, दलाल, कमिसनखोरी, पुँजीपति, विचौलिया र तस्करहरू अहिलेको सरकारका गतिविधिबाट आरामको चाहिँ तकिया सिरानीमा राखेर खुसीका साथ निदाइरहेका छन् सभामुख महोदय। यसैले सभामुख महोदय, देश सङ्कटको भुमरीतिर जाँदैछ कि सरकार सञ्चालकहरू देशलाई सङ्कटको भुमरीतिर लैजाँदै त छैनन्? यो प्रश्न मेरो होइन सभामुख महोदय, जनताको प्रश्न हो। अहिले जताततै त्यो प्रश्न उठिरहेको चाहिँ छ। देश सङ्कटमा छ, जताततै अस्तव्यस्तता बढिरहेको चाहिँ छ, जनतालाई सेवा प्रभावकारी रूपले दिन सरकारले सकिरहेको चाहिँ छैन, जसका कारण जनताको ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त संसारकै सर्वोत्तम लोकतान्त्रिक व्यवस्थामाथि सामन्ती पुनरुत्थानवादी शक्तिले धावा बोलिरहेका चाहिँ छन्।